अहिले चाहिँ हामी जाँदैछौँ यहाँ नयाँ पार्क। पार्कको नाम के अरे फुपू? अब ती गएर थाहा हुन्छ है। यो चाहिँ अस्ति नागपञ्चमीमा ओपन भएको पार्क रहेछ। फुपू र म चाहिँ यहाँ जाँदैछु नागपञ्चमीको दिन फुपू। अहिले चाहिँ हामी यो सर्टकट बाटो जाँदैछौँ। यताबाट चाहिँ जानुपर्ने रहेछ। पछाडि फुपू आउनुहुँदैछ। हजुर, दिन्छ होला नि उताबाट खिच्नु त फुपू। ल अब चाहिँ हामी हिँड्दा हिँड्दै आइपुग्नु लागिसक्यौँ यो नयाँ पार्कमा। पार्कको नाम चाहिँ के हो, भित्र गएर थाहा हुन्छ होला। ए यहाँनिर रहेछ सप्तपातल पोखरी। पार्कको नाम चाहिँ सप्तपातल पोखरी। यहाँ चाहिँ ओपनिङ भएको रहेछ। अब यहाँदेखि भित्र अब हामी जाउँ, के कसो छ यहाँभित्र। भर्खर यहाँनिर चाहिँ कलरफुल कलरफुल यहाँ फुलहरू चाहिँ यहाँनिर रोप्नु भएको रहेछ। फुल चाहिँ नटिप्नु होला है, यहाँ लेख्नु भएको रहेछ बोर्डमा। ठिकै हो, रोपेको फुलहरू टिप्नु पनि हुँदैन। हजुर, टिप्नु होला। यो राम्रो रहेछ हौ, एकदमै राम्रो रहेछ। अनि यहाँ चाहिँ चिरीबाबु महर्जनज्यूबाट चाहिँ यस ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यावरण महत्त्व बोकेको पार्क सहितको जैविक विविधतायुक्त सप्तपातल पोखरीको समुद्घाटन सुसम्पन्न भयो। अब फुपू र म चाहिँ यहाँ थाकेर यहाँ बिसाइरहेको। अब चाहिँ हामी घुम्ने। हामी अहिले सप्तपातल पोखरीमा आइरहेको छौँ। यो चाहिँ लगनखेलको छेउमै हो। यहाँनिर यहाँ फुलहरू रोप्नु भएको छ भर्खर भर्खरै। अनि यहाँ बस्ने घर पनि यति राम्रो बनाउनु भएको छ। हेर्नु यहाँनिर पानी पर्दा घाम लाग्दा बस्ने ठाउँ बनाउनु भएको रहेछ। कतिजनाले चाहिँ यहाँनिर चाहिँ स्केच गर्नुहुँदैछ कि यहाँ ड्रइङहरू गर्नुहुँदैछ रहेछ।
पहिला पहिला त्यो मात्रै पारेको यहाँ चाहिँ होइन,
यो जग्गा त मोटामोटी खाइसकेको थियो।
त्यो पहिला स्कुल थियो,
ए ए
यताबाट जाउँ है त, पोखरीको वरिपरि म पनि घुम्छु, हजुरलाई पनि म यहाँ देखाउँछु है त।
धेरै टाइम लाग्दैन, गइहाल्यो कि।
हाम्रो फुपूले पनि भिडियो गर्नुहुँदैछ। यस्तो राम्रो बनायो भने के हुँदैन, जे पनि हुन्छ। पहिला चाहिँ यस्तो थियो, त्यसपछि चाहिँ सरसफाइ गरिकन चाहिँ उहाँहरूले चाहिँ यस्तो बनाउनु भएको। त्यसपछि चाहिँ पहिले ऊ त्यस्तो थियो भने अहिले यस्तो भएको छ। हेर्नुहोस् ल, हजुरलाई देखाउँछु। यो चाहिँ पहिला पहिला चाहिँ यस्तो थियो, अहिले चाहिँ यस्तो। सबै यहाँनिर लेखिदिनु भएको रहेछ, फोटोहरू पनि यहाँनिर राखिदिनु भएको रहेछ, पहिलाको र अहिलेको, पहिलाको अहिलेको। अहिले चाहिँ यहाँनिर हजुरलाई मैले यहाँ देखाइरहेको छु। अहिले चाहिँ यस्तो भएको छ, यस्तो राम्रो भएको छ। पनि राखिदिनु भएको छ उहाँहरूले सिङबिन। अनि यहाँ छ फुलहरू रोप्नु भएको, अघि मैले बाहिर पनि देखाएको थिएँ नि त है। यहाँ कलरफुल खालके मल्टी कलर फुलहरू। अब यहाँदेखि चाहिँ एक राउन्ड घुमेर आउँ, एक राउन्ड त छैन होला, यहाँदेखि फेरि यहाँ ब्याक जानुपर्छ होला। यहाँ चाहिँ पुरै परैसम्म छ फुल। बाहिर चाहिँ मेन रोड, गाडीहरू हिँड्ने, भित्र चाहिँ गार्डन, सप्तपातल पोखरी यहाँ छ। गार्डन हरियो हरियो। यहाँ चाहिँ नजाने भनेर चाहिँ यहाँ बोर्ड लेख्नु भएको छ। यहाँ चाहिँ नजानु होला भनेर लेख्नु भएको छ। ठिकै पनि हो, किनभने यो ग्राउन्डको यो झारहरू सबै मर्छ नि त। मान्छेहरू यहाँनिर हिँडिसकेपछि, यहाँ बसिसकेपछि, केटाकेटी खेलिसकेपछि चाहिँ झारहरू मर्छ भनेर चाहिँ यहाँ चाहिँ जानुको लागि चाहिँ मनाही छ। एकदम राम्रो छ, टाढाबाट हेर्दा नि यति राम्रो, परसम्म छ। यस्तो छ, एकदम राम्रो ठाउँ। घरको छेउछेउमा चाहिँ यस्तो हिँड्ने डुल्ने ठाउँहरू अनि पर्यटक क्षेत्रहरू बनाउँदा चाहिँ यति राम्रो लाग्छ क्या है, खुसी लाग्छ। हाम्रो घरको नजिक पनि यहाँनिर अहिले यस्तो बनाएको छ, यति राम्रो बनाएको छ। त्यो चाहिँ फुपू र म फेरि अब एक राउन्ड यतातिर घुम्ने। अघि चाहिँ मैले तपाईँहरूलाई सबै देखाएँ, अनि फुपू बसिराख्नु भएको थियो, किनभने हाम्रो झोलाहरू छ नि त यहाँनिर सामानहरू राख्ने। फुपूको पनि तल झोला छैन सामानहरूको?
हजुर, मेरो यहाँ प्लास्टिक छ।
झोला छ नि त, त्यही भएको हुनाले अप्ठ्यारो भइकन त्यहाँ राखेको थिएँ, म फुपूले हेर्नुहुँदैछ।
यहीँ राख्यो भने हराउँछ होला।
त्यही त, त्यही भएको हुनाले चाहिँ अहिले हामी फेरि दुईजना नै यहाँनिर यो पोखरीको चाहिँ वरिपरि हामीले चाहिँ अवलोकन गर्दैछौँ।
बोक्दै नै
यति राम्रो बनाएको छ, यस्तो राम्रो बनायो भने के हुँदैन, सब हुन्छ। तर मन हुनु पर्यो, अनि एकदमै जे होस् भिजन पनि हुनु पर्यो। भिजन चाहिँ होइन, एकदमै जेस भयो भने चाहिँ जे पनि हुनसक्छ। पहिला यो पोखरी कस्तो थियो, अहिले यस्तो राम्रो बनाएको छ।
मैला मैला थियो नि।
पहिला त एकदम मैला थियो, झारहरू पुरै उम्रेको थियो है। त्यहाँनिर बोर्डमै छ, पहिलाको कस्तो थियो, अहिलेको कस्तो छ भनेर। अहिले यति राम्रो बनाएको छ। भिजन हुनुपर्छ एकदमै, भिजन छ भने जे पनि हुन्छ। अनि हाम्रो घरको छेउमा भएको हुनाले है फुपू, हामीलाई त कस्तो खुसी लाग्छ है फुपू, कस्तो नि एकदमै जे
हो नि, आम्मो अन्त स्विजरल्यान्ड भयो, स्विजरल्यान्ड।
स्विजरल्यान्ड। अब जे सोचे त्यही हुन्छ। अब हामी चाहिँ पोजिटिभ सोच्छौँ नि त, त्यही भएको हुनाले हाम्रो देश पनि स्विजरल्यान्ड, सिङ्गापुर।
हजुर, स्विजरल्यान्ड भयो। हो त नि है।
जे होस्, जहीँ पनि जे होस् होइन, जे होस् राम्रै छ भनौँ न, सबैतिर राम्रै छ। हाम्रो देश पनि राम्रो छ, एकदमै राम्रो छ।
राम्रो बनायो भने राम्रो हुने हो नि।
अनि यहाँनिर छ यस्तो,
त्यो राम्रो छ।
यहाँ चाहिँ सप्तपातल पोखरी, यहाँ पनि उद्घाटन गर्नुभएको छ। यहाँ यस्तो छ, यस्तो छ, यति राम्रो छ।
पोखरीमा अब के डुब्यो भने के भयो भने चाहिँ यहाँ सेफ्टीको लागि पनि छ रहेछ, सेफ्टी ज्याकेट या यहाँनिर चाहिँ पानीमा तैरिने पनि छ रहेछ।
के गहिरो थियो कि के हो?
गहिरो छ होला फुपू, गहिरो छ जस्तो लाग्यो मलाई। त्यही भएर यहाँ सेफ्टीको लागि पनि राखिदिनु भएको छ उहाँहरूले। पछि हामी यहाँ बिस्तारै बिस्तारै अर्को राउन्ड लगाउने, यो चाहिँ यतापट्टिको राउन्ड भयो। अब हामी चाहिँ अर्कोतिरको फेरि राउन्ड लगाउने, डुल्ने घुम्ने होइन फुपू। झोला बोकी बोकीकन सपिङको भारी बोकी बोकीकन पनि हामी झोला बोकेर सपिङको भारी बोकी बोकी हामी यहाँ डुल्दैछौँ। डुल्नुको लागि त अब हामीलाई त के भारीको पनि के मतलबै हुँदैन नि है फुपू। अब चाहिँ हामी सबै घुमिसक्यौँ, अब चाहिँ हामी घरतिर जाँदैछौँ। अब हेरौँ कता कता गइन्छ। यहाँदेखि निस्किसकेपछि चाहिँ एकछिन।
त्यहाँको कति राम्रो सुनिदिएको छ हेर्नु।
हजुर पहिला उ त्यस्तो थियो नि त, हजुर पहिला त्यस्तो थियो नि त फुपू, अनि अहिले उ त्यस्तो बनाएको छ।
यो पहिलाको र अहिलेको यहाँ उ गरेर खिचेको हेर्नु त।
हजुर चाहिँ यो अशोक स्तूपा। अब हामी यहाँदेखि बाहिर निस्किएको। आउनुहोस् है फुपू। ल अब हामी यताबाट जाने हो लगनखेल। हजुर लगनखेल घाम लागेको छ, तिरिमिरी भिडभाड छ।
यो बुद्धको रुख त कति राम्रो देखिन्छ।
हजुर
बुद्धको रुख त कति राम्रो देखिन्छ।
ए हजुर मौसम सफा सफा छ मौसम।
यहाँ पनि कति राम्रो बनाएको छ।
हजुर
यहाँ पनि कति राम्रो बनाएको छ।
यहाँनिर यहाँ चाहिँ लेउहरू बसेको रहेछ। अलिक सफा गऱ्यो भने त राम्रै हुन्छ नि, तर पानी पर्ने सिजनमा हजुर रङहरू लगाएर चाहिँ राम्रो बनाएको छ फुपू।
अहिले मैला न मैला राम्रो बनाएको छ।
पानी पर्ने सिजनमा लेउ त बसि नै हाल्छ। अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ यतातिर।
पानी चाहिँ कहाँनिर आएको?
आकाशको पानी होला नि फुपू।
होइन होइन, निस्किँदै थियो।
ए ए यता यता रहेछ, धारा रहेछ फुपू। ढुङ्गे धारा रहेछ नि त त्यहाँनिर, ढुङ्गे धारा छ रहेछ। ल यो चाहिँ लगनखेल बस पार्क। अहिले हामी लगनखेल बस पार्कमा आइपुग्यौँ। यहाँ छ लगनखेल बस पार्क। यो लगनखेलको यो बिच बाटो छ, ठुलो रुख, यो चाहिँ पिपलको अनि सिजनमा फुल्ने बैगुनी फुलको शिरीषको, बैगुनी शिरीषको बोट सिजनमा त्यति राम्रो देख्छ यो। एकदमै बिजी रोड
अब यहाँ पनि त्यस्तै बनाउन आँटेको।
लगनखेलको। हजुर यहाँनिर होला फुपू, यहाँनिर पनि सरसफाइ गरेर निकै राम्रो पो बनाएको छ त हिँड्ने बाटोहरू।
यहाँ पनि अब बनाउनु
बाटो क्रस गरौँ। अनि यहाँनिर पनि पहिला घर थियो नि त, यो घरहरू सबै यहाँनिर चाहिँ भत्कारिकन यहाँ यस्तो राम्रो कि यहाँनिर बस्ने ठाउँहरू घुम्ने ठाउँहरू यहाँनिर बनाएको छ, अझै बनाउनु बाँकी नै छ यहाँनिर।
राम्रो लगनखेल त दामी बनाउन आँटेको।
यो भित्रको चाहिँ तरकारी फलफुल पसल भयो। यहाँ बाहिर चाहिँ यसरी बस्ने ठाउँहरू बनाएको छ। एकदम राम्रो बनाउँदैछ जस अहिले लगनखेल पनि, लगनखेल एरिया। फुपू यता पर जाउँ ल, यहाँ फार्मेसी। अब हामी एकछिन पर मेरो फार्मेसीमा मेरो काम छ, त्यहाँ जाने। यता लगनखेल भइहाल्यो, अब यतातिर जाँदैछौँ हामी फार्मेसी। यो चाहिँ हो माइक्रोबस न्यु रोड जाने,
गर्न पर्दैन नि बुझिरहेको छ।
सबै यहाँनिर चाहिँ रोक्छ। यो चाहिँ सबै माइक्रोबस रोक्ने ठाउँ, माइक्रोबस स्टेसन भनौँ न। हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ फुपू र म फार्मेसी गइकन पसिकन हामी यहाँनिर अहिले साझा बसको छेउछेउमा यहाँ आइपुगेको छौँ। अब एकछिनमा त्यहाँ तल गइकन अलिक चिसो चासो खाइकन चाहिँ घरतिर जाने। यताबाट जाउँ फुपू है। ए यता भित्रभित्र जाँदा पनि हुनु त हुन्छ। हजुर यताबाट जाउँ न, आएपछि घुम्दै घुम्दै जाउँ। शीतल चाहिँ यता भित्रबाट छ है, शीतल चाहिँ यताबाट जाउँ, यताबाट निस्कौँ ल फुपू। शीतल हामीले चाहिँ यहाँ सपिङ सेन्टरको छेउछेउबाट यहाँ हामी निस्केको। शीतल भयो यहाँनिर त। फुपू आउँदैछ पछाडि पछाडि। अब यहाँबाट निस्किन्छ बाहिर फुत्तै हेर्नुहोस्। यहाँ चाहिँ बाहिर हामी निस्क्यौँ। त्यहाँनिर त्यहाँ पर एस क्याफेमा चिसो खाने खाजा खाने बाटो क्रस गरेर आउनु पाउँछ। ए ऊ आउँदैछ, गाडी आउँदैछ। S cafe. अब हामी यहाँ पस्यौँ एस क्याफेमा, सधैँ खाने हाम्रो चिया खाजा खाने ठाउँ एस क्याफे। ल अब सधैँ बस्ने ठाउँमै बस्छु मलाई यहाँनिर। यतै आउँछु एयरकन त मजाले यतै बस्छु। अब हामी चाहिँ अहिले आइपुग्यौँ घुम्दै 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 फुपू र म एस क्याफेमा खाजा खानुको लागि। हाम्रो फेभरेट ठाउँ चाहिँ यही हो एस क्याफे। जहिले पनि हामी यहाँ यतानिर आउँछौँ कि है फुपू। सफा पनि छ, राम्रो छ अनि मिठो छ एस क्याफे चाहिँ।
मिठो लाग्यो मलाई त।
एकदम मिठो छ होइन फुपू? यहाँको झोल मोमो के मिठो छ।
एकदम दामी रहेछ, दामी।
यो चाहिँ अहिले अर्डर गरेको छौँ झोल मोमो। म फुपू चाहिँ भेज हो, म चाहिँ चिकन। फुपू चाहिँ झोल मोमो, म चाहिँ चिकन झोल मोमो अनि लस्सी अर्डर गरिरहेको छौँ। अब एकछिनमा ल्याइदिनुहुन्छ होला। हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। एयरकन छ यहाँनिर माथि शीतल। यहाँ चाहिँ प्रायः प्रायः हामी त आइ नै रहन्छौँ।
बगर पनि पाउँदो रहेछ नि, बगर पनि
हजुर, रबरहरू पनि पाउँछ, सबै पाउँछ यहाँनिर। यहाँ छ मेन, सबै कुरा पाउँछ। फुपू लिउँ ल फुपू,
लिमै माइली,
चियर चाहिँ फुपू।
लिमै माइली।
हस्, मिठो छैन फुपू? स्विट लस्सी गरममा चाहिँ मिठो हुन्छ यो लस्सीहरू खानु। लस्सी मही खान मिठो हुन्छ। झोल मोमो पनि आयो। फुपूको चाहिँ भेज हुन्छ फुपू।
तपाईँको चाहिँ भेज झोल मोमो।
मेरो Favourite.
हजुर, हवस्, हुन्छ फुपू, दिनुहोस्।
है भाइ।
मेरो चाहिँ चिकन। ल फुपू, म पनि दिएँ।
ल मान्छे हुन्छ, म त लिइसकेँ।
टेस्ट गर्नु पहिला झोल। टक्कै परेको मिठो, अमिलो मिठो, पिरो कम्ती।
हो।
सिङ्गुरको छोप।
म त अस्ति पल्केर माइलीलाई यहाँ जाऊँ है भन्नु पर्ला भनेर आएको, त्यही भएर भात नखाएको कि।
के ए हो फुपू? ए, त्यसो भन्नुभएको त हुन्थ्यो नि त।
म
पहिला यहाँकै अनरले, मालिकले थियो, हाम्रो यो क्याफेको झोल मोमो खानुहोस् न, मिठो हुन्छ भनेर भन्नुहुन्थ्यो नि त है।
अँ।
एकदम मिठो कि है।
हजुर, अँ।
मिठो, टक्कै मिठो, एकदम मिठो छ।
मिठो हुन्छ।
हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर। Subscribe गर्नु चाहिँ नबिर्सिनु होला।